र धेरै विद्यार्थी 8-10 घन्टा पढ्छन्, यो सबैले गर्छ नि प्रायः धेरैले हेर है, 8-10 घन्टा पढेर पनि टप नहान्ने विद्यार्थी धेरै छन्, तर के गर्छन्, रिभिजन गर्दैनन्। रिभिजनले गाँड मार्छ हेर त हर चिजमा हेर, रिभिजन गरेन भने खुल्क्यो, टप हान्ने त नसोच, उही मरेर पास हुन्छ। के छ केटो लिचली 10 सकेर एससीको रिजल्ट आइसक्यो होइन, 11 सुरु हुन आँट्यो है होला होइन। अब खतरा खतरा होला नि, होला नि त होइन, धेरैजना 4 जिपिए नेपालभरिबाट मात्र थोरै ल्याएका छैनन् हौ है। तेरि 4 जिपिए ल्याउनु पनि राम्रो पढेर ल्याएको हो भने त एकदम दामी हो र खतरा हो तिमीहरूको लागि हो। कसै कसैले त अलिक चिटिङ सिटिङ गराएर पनि ल्याउँछन् अरे नि त होइन, अब भन्ने सुनेको मैले नि हो कि होइन, यी नेपालीहरूको कुरा साह्रै सुन्नु पनि हुँदैन, अलिक भैँसडा हुन्छन् होइन। ल हेर क्लास 11 साइन्स, अब 4 जिपिएले त साइन्सै हो नि त पढ्ने त होइन, अरू पनि होला 3 जिपिए ल्याउने पनि, हामीले त साइन्सै पढेको थियो, खै कतिमा भयो म भनेको खै कति ल्याएको थिएँ, 3 पोइन्ट मरेर 50-60 कति ल्याएको थिएँ मैले, बुझ्यौ नि। अनि साइन्स मैले चाहिँ जबरजस्ती पढेर मरेर पास गरेको थिएँ र कनेर पास गरेको, त्यही भएर मैले पढ्न त पढेको छु, कसरी हान्दा चाहिँ टप हानिन्छ भन्ने। मैले 11मा पढ्दा नि स्कलरसिपको एक्जाम भएको थियो, मात्र एउटै केटीसँग बराबरी भइरहेको थियो क्या, कस्तो आलु जस्तो किस्मत छ भने नि, हो ननिस्किने नि। अब फुल स्कलरसिप पाइन्थ्यो होइन, त्यति गरेको भए केटीको र मेरो मार्क्स त एउटै आएछ हौ, कस्तो मात्र त्यो अनि आधी आधी भएको थियो क्या स्कलरसिप। अनि 12मा गएर त झन् पढ्नै पढिएन र अनि कसरी पढ्दा टप हानिन्छ भन्ने मसँग कुरो चाहिँ थाहा छ, किनकि मैले साइन्स पढेको, अरू विषयलाई पनि काम चाहिँ दिन्छ, तर मैले यहाँ मेन फिजिक्स म्याथ केमिस्ट्रीलाई घुसाएको छु ल खत्तैसँगले। ल र क्लास 11 साइन्स टप हान्ने ट्रिक। टप हान्नु भनेको सानोतिनो कुरो होइन हेर केटा, कतिले भिडियो हेर्दैछु सामान्य तिन यो मोबाइल फ्री फायर धेरै खेल्ने केटाहरूबाट साह्रै हुँदैन हेर, म पनि साह्रै फ्री फायर खेल्थेँ। हामी पहिला 11मा पढ्दा टक्क पढ्थ्यौँ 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 होइन, साइन्समा त मलाई नयाँ पनि थियौँ हामी, म त्यो नि चिसो ठाउँमा हप्तै पछि टेस्ट लिएकोले गर्थेँ क्या, पाठै पछि। अनि पढो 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 केही आउँदैन थियो, अनि केही नआएपछि मादर फ्री फायर डाउनलोड गरौँ कस्टम हानु, अनि झ्यालका छेउमा बस्यो। अब त्यतिखेर फिङ्गर स्लिप थियो होला, पैसा हुँदैन थियो, अम्लो हो क्या, यसरी भुइँमा रगटेको रगटेको यत्रो खाल्डो भएको थियो क्या धुलोमा, अब म अम्लो दल्दा दल्दा आफ्नो अनुभव त्यस्तो छ। ल एकदम खतरा टप हान्छु भन्नेहरूको लागि मैले खतरा म्याप फर्मुला लिएर आएको छु हेर। पहिलो मेन फर्मुला हेर, सुरुमा हेर, पहिलो कुरो क्लास एटेन्सन चाहियो, class attention plus daily revision plus daily numerical practice plus weekly test plus past question is equal to top rank आउँछ। यो के भनेको बुझेको बुझेन, यसलाई मैले यहाँ तल एक्सप्लेन गरेको छु हेर। जस्तै क्लास एटेन्सन भयो नि, जस्तै टिचरले पढाउँदा ध्यान दिएर सुन्ने, बुझ्यौ नि। जस्तै कतिको बानी के हुन्छ भने, मेरै पनि बानी के थियो भने केही बुझेन भने टिचरहरूलाई सोध्नाले अक्वर्ड हुने, अलिक खै मात्र एटिट्युड भएको भनौँ भने खुत्रोको एटिट्युड हुनु भुत्रोको होइन, यसो एउटा नाम भन्न उमा अप्ठ्यारो भन्ने क्या यो हुन्छ नि, कस्तो भन्छ इन्ट्रोभर्ट टाइप है, कसैलाई बोल्न अप्ठ्यारो लाग्छ क्या, हो त्यही टाइप हुन्छ। म चाहिँ आफै पढ्न खोज्थेँ, तर त्यो ठिक होइन क्या। जस्तै स्कुल गएपछि त स्कुलमै पढेर आएन भने त्यसले फेरि टप हान्नलाई हुँदैन अरे। टप हान्ने कुरा गर्दैछु म, टप पास मात्रको लागि पनि म भिडियो बनाउँला, यो चाहिँ एकदम टपै हान्नको लागि, ए प्लसैको लागि, बुझ्यो नि, कानमा टप हान्न होइन एक्जाममा। ल टिचरले पढाएको बेला एकदम ध्यान दिएर सुन्ने, जबसम्म आउँदैन सोधेको सोधेको गर्ने। टप हान्नु छ भने नबुझेको कुरा त्यहीँ सोधिहाल्ने, बुझ्यौ नि, ल्याएर राख्ने होइन घरमा गएर चाहिँ। त्यतिन्जेल तिमीहरूले घरमा आएर त्यो बुझिन्जेलमा त अर्को पाठ पो सकिन्छ त। एकदम टाइमको एकदम त मती कस्तो बिग्रिन्छ, टाइमको एकदम धेरै ठुलो रोल हुन्छ क्या, बुझ्यौ। यो कुरो यो इग्नोर गर्नै भएन। सर छुच्चो होस् कि बाङ्गो होस् कि टेढो होस्, एनी how धेरै न्यु खोज्यो भने सरले मैले दिएको पैसाले पढाउन आएको होइन भनिदिनु। कोही कोही त नापेको हुन्छ नि त सर पनि, हाम्रो पालामा दुई टुप्पे सर थियो यार, लास्टै न्यु खोज्थ्यो। खुल्की गर्ने मादर ट्र्याक्टर आयो यार। यस्तो सिरियस टपिकका बेला हेर न मात्र गाडी आउँछ। अनि जस्तै आज पढेको च्याप्टर आजै 20-30 मिनट रिभाइज गर्ने। जस्तै अब तिमीहरूले स्कुलमा पढेर आउँछौ, अब त्यसको नोट बनाइ, नोट त सबैले बनाइहाल्छौ हेर तिमीलाई, त्यो आफ्नै तरिका हुन्छ, नोट बनाऊ नबनाऊ, कसैले गेस पेपरबाट पनि पढ्छ, तर आज पढेको आज रिभाइज गर्ने, बुझ्यौ नि। मेन डिफ्रेन्स चाहिँ यो रिभिजन भन्ने चिज जसले धेरै गर्छ त्यही हो टफर, बुझ्यौ नि। पढ्न त जसले पनि पढ्छ नि, हिजो पढ्यो, आज पढ्यो, भोलि पढ्यो, पढ्दैछ मेटाउँदैछ होइन, अनि भयो त भएन नि। त्यो रिभिजन चाहिँ एकदम, revision is the key to top भन्ने। ल जस्तै स्कुलमा गएर पढ्यो भने त्यसलाई आएर 20-30 मिनट रिभाइज एनी how गर्ने, बुझ्यौ नि। 24 घन्टाभित्रमा गरेन भने त्यो छुट्छ अनि खुल्क्यो हुँदैन त्यो। ल र म्याथको लागि आएँ म, बुझ्यौ नि। सबैभन्दा मेनै रिभिजन है, ल बुझ्यौ नि। रिभिजन जति गर्छौ यही हो मेन फर्मुला यही हो। अब म्याथमा हेर डेली 10-15 मिनट चाहिँ प्रब्लमै सल्भ गर्ने, बुझ्यौ नि। स्कुलमा गरिहाल्छौ, अरू एक्स्ट्रा नयाँ नयाँ क्वेसन गर्ने। अनि हेर फर्मुला घोक्ने होइन नि, म्याथमा फर्मुला रट्ने होइन नि, फेरि बर्बाद हुन्छ नि। एप्लाई गर्न सिक्ने, त्यो फर्मुला कसरी आयो त्यसलाई कसरी युज गर्ने। फिजिक्समा हो भने धेरै छ र फर्मुला, यो एप्लाई गर्ने भनेको नि हुन त रटेरै हो नि त होइन, तर यस्तो यसको मतलब कि फर्मुला मात्रै रट्ने होइन, त्यो फर्मुला पनि त प्रुफ सोध्छ नि म्याथले त होइन, त्यो कहाँबाट आयो त्यसको सबै म्याथको त सुरुदेखि जरादेखिको माथि कहाँ काम लाग्छ, 8 कक्षाको कहाँ 11 12मा युज भइरहन्छ हो त्यही क्या। जस्तै ए प्लस बीको होल स्क्वायर तिमीलाई प्रुफ गर्न आउँछ कि आउँदैन, त्यस्ता सामान्य कुरा जस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला त आउँछ नि तिमीलाई, तर त्यसलाई युज गर्न आउनु पऱ्यो नि त होइन, त्यही भनेको मैले। अनि एक्जाम्पल हेरेर मात्र टप बस्ने होइन, कतिले त एक्जाम्पल मात्रै हेरिबस्छ, त्यसलाई आफै सल्भ गर्ने, बुझ्यौ नि।
अहिले सबै फोनबाट हेर्न गर्न सकिहालिन्छ, नआएको मलाई भन मै गरिदिइहाल्छु। म्याथको त्यही हो ट्रिक, बुझ्यौ नि? एकदम 10-15वटा दिनकै क्वेसन गर्ने, म्याथ इजिकल टु प्र्याक्टिस नि, अरू केही छ त? रट्ने केही छ म्याथमा? केही छैन। त्यो फर्मुला पनि रटेर मात्र हुने होइन, फर्मुला मात्र सोध्ने भए पो पास हुने भए पो होइन फर्मुलाले। अब फिजिक्स एकदम गान्डु विषय, एकदम भोसडा नम्बर 1 विषय नि मादर। म त सुरुमा यो म्याथ फिजिक्सको त किताब देख्थेँ तर्सेको थिएँ यार। फर्मुलाको नोट बनाउने बुझ्यौ नि फिजिक्समा चाहिँ फेरि टन्नै छ नि त फर्मुला, आम्मामा फिजिक्समा फर्मुला टन्नै छन् हेर। डेली न्युमेरिकल प्र्याक्टिस गर्ने, दिनको 10-10वटा न्युमेरिकल गर्ने गरेर म भन्छु, कसरी मिलाउँछ टाइम चाहिँ मिलाउनै पऱ्यो। अनि डेरिभेसनको लजिक बुझ्ने भनेको डेरिभेसन रट्ने होइन नि, फेरि डुब्लाउने डेरिभेसन रट्यो भने त बर्बाद खुल्क्यो फेरि। डेरिभेसन एकदम बुझ्ने के हो कसरी हो बुझ्ने। हाम्रा पालामा मात्र त्यही लेटेस्ट कन्सिडर मात्र अहिले याद छ मलाई, त्यही रटेको रटै गरियो, एउटा केही बुझिनँ मैले। अब अहिले पढाउने बेलामा थाहा हुन्छ कि, अनि त्यति यतिखेर मस्किन्छ, अनि आफैलाई झ्याउ हुन्छ पढाउने बेलामा, सबै रट्यो अनि हुन्छ कि ल एउटा बुझ्दैन होला, सबै न्युमेरिकल चाहिँ गरिन्थ्यो, म्याथ गरिन्थ्यो, अनि डेरिभेसन रटिन्थ्यो, कस्तो हावा कन्सेप्ट बस्यो बसेको सुरुदेखि। यति गऱ्यो भने फिजिक्सलाई काम पुगिहाल्छ। फर्मुला नोट बनाउने, डेली न्युमेरिकल प्र्याक्टिस गर्ने, डेरिभेसनको लजिक बुझ्ने। केमिस्ट्रीमा हो अब एउटा एउटा विषयको बनाउनु पर्ने, यहाँ सबैलाई भ्याउँदैछु म, त्यही भएर थोत्रै भन्दै कुद्नु पऱ्यो नि। ए फिजिकल केमिस्ट्री भनेको न्युमेरिकल गर्ने बुझ्यौ नि केमिस्ट्रीमा। यसमा भनेको एउटा अर्ग्यानिक विषय छ भएर त अर्ग्यानिक केमिस्ट्रीमा रियाक्सन र मेकानिजम एकदम प्र्याक्टिस गर्ने। यो 11मा आएन भने 12मा तिमीहरूलाई गाँड गुलेटी केही आउने होला होइन, यसले तिमीहरूको मात छ बुझ्यौ नि पुरै 12मा। जाँठा गाडीहरू कति रिस उठाएको यार, रोडका छेउमा बस्नु चाहिँ साह्रै भोसडै काम रहेछ है। ल यो अर्ग्यानिक केमिस्ट्रीलाई चाहिँ एकदम छाड्नै नछाड है, बरु एक महिना लाएर बुझ, जसरी बुझ, यो चिज जसरी भए पनि बुझ। 11मा नबुझी गयो भने 12 सकियो तिमीहरूको। मैले 11मा पढिनँ, 12मा सकियो, न्युमेरिकल र अरू अरू गरेर पास गरेको, म र बी ल्याएको थिएँ। अनि हेर इनअर्ग्यानिक केमिस्ट्रीमा कन्सेप्ट पढ्ने प्लस एक्सेप्सन, यो मैले एक्सेप्सन साह्रै छ हौ, एउटा मादरले बिगार्छ अर्कोले सच्याउँछ, कस्तो आलु जस्तो छ हौ, म त छक्क लाग्छ। अर्काले बिगारेको पनि पढ्नुपर्छ र चाहिँ छक्क लाग्छ कि मलाई, लौडेहरू बिगार्छन् अर्कालाई पढ्न लाउँछ, उनीहरूले बिगारेको नि यार हामीले पढिदिनु पर्ने, अनि त्यसलाई सच्याएको फेरि पढ्नुपर्ने। तर एक्जामको 2-3 महिना होइन हो, ए के भनेको मैले, एक्जामको 2-3 महिना पछि मात्र ओल्ड is gold practice गर्ने होइन, पास्ट क्वेसन चाहिँ अहिलेदेखि हेर्ने बुझ्यौ नि। त्यही भनेको मैले, एक्जाममा आउने बेलामा मात्र कसैले ओल्ड is gold किन्छौ, अहिलेदेखि, अहिले सुरु हुन आँट्यो नि, अब अहिलेदेखि एकदम हेर्ने, अहिलेदेखि हेर्दै गयो भने मात्र पछि भ्याउँछौ, केही भ्याउँदैन क्या पछि। यो टप हान्नेको लागि त पास मुला त यताउति गरेर पनि भइहाल्छ नि, हल्का चोर्दा नि हुन्छ, टप हान्नलाई चोरेर पास हुन्छ, के को हुनु, टप हान्नलाई चोरेर काम दिने हेरेर त्यो चोर्दा चोर्दै टाइम जान्छ। ल पास्ट क्वेसन हेर्ने अहिलेदेखि, पछि त 2-3 महिना अगाडि यसो हेरे यस्तो गरेर हुँदैन, ए प्लस ल्याउनलाई सजिलो होइन हेर। अहिले त फेरि मोबाइल पनि मात्रहरूले ड्रमभित्र हालिदिनु थाल्यो पानीमा, मोबाइल लाने त झन् हाँसै नै आउने भयो। ए टपरहरूको कुरामा मोबाइलको कुरा हेर्ने हेर, रिपिट क्वेसनहरू चिन्ह लाउँदै जाने हो। अहिलेदेखि यो पास्ट क्वेसन हेर्दा सबै क्वेसन त डिफ्रेन्ट हुँदैन नि, त्यो एउटै क्वेसनलाई कतिचोटि बङ्गाएको हुन्छ होइन, खलातखुलुत बङ्गा हुन्छ, रिपिट भइरहेको हुन्छ, त्यसलाई अहिलेदेखि हेर्दै जाने, चिन्ह लाउँदै जाने। ल हप्तामा एक दिन आफै टेस्ट ल्याऊ, यो मेन टपरहरूको माइन्डसेट हो बुझ्यौ नि। सबै पढ्ने, सबै किताब आफै क्वेसन निकाल्ने, आफै पढ्ने बनाउने। अब एसीमा 4 जिपिए ल्याउनेहरूले त्यस्तै केही न केही त फन्डा स्ट्राटेजी अप्नायो नि, त्यसै त आउँदैन होइन। हो यस्तो तरिका अप्नाउनु। कहाँ पुग्यो भोइसडा म? ए अनि हेर यहाँ के भने हप्तामा एक दिन आफै टेस्ट लिने, टप्पर र एभरेज स्टुडेन्ट बिचको मेन डिफ्रेन्स नै यही बुझ्यौ नि। यो टेस्टवाला कुरो नि आफै लिने आफै गर्ने, एकदम सिरियस भएर एकदम अनेस्ट भएर। तर पढ्ने बेला एक घन्टामा 10 पटक मोबाइल चेक गर्ने बानी सबैको थाहा छँदैछ हेर। त्यही भएर मोबाइललाई नोटिफिकेसन पनि बन्द गर्ने, तर आफूदेखि टाढा फालिदिने बुझ्यौ नि। मोबाइलको नि हेल्प, मोबाइलको फेरि युज लास्ट छ नि, टप हान्नलाई फोन जति सजिलो केही छैन। नबुझेको कुरा अहिले त हर चिजबाट हेर्न सकिन्छ। युट्युबमा कस्तो राम्रो राम्रो मास्टरहरू हुन्छ, हाम्रो पालामा म्याथहरू त्यसरी नै हेरिन्थ्यो। यो नेपालको च्यानल छ नि जुन त्यो एजुकेसन डिपार्टमेन्ट, तिनीहरूको राम्रो राम्रो छ क्या, हो त्यो नि हेर्नुपर्छ। तर पढ्ने बेला चाहिँ मोबाइल फालिदियो, आफूलाई देख्ने गरी फालिदियो, नफुट्ने गरी, छेउछाउमा फोनै नराख, कति बज्यो भनेर नहेर, एकदम टाइमर लाएर पढ्ने हो क्या। फोन चाहिँ छेउमा राख्नु नराखेर, अहिलेको जमानामा एकदम गाँड मरो चिज भनेको फोन हो। अब हेर रिभिजन फर्मुला हेर, अब यत्रो पढ भनिरहेको छु मैले, मेन 100% ट्रिक भनेको टपरको रिभिजन क्या। हेर फर्स्ट रिभिजन कहिले गर्छ, जस्तै पढ्यौ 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 एक दिनपछि गर्ने बुझ्यौ नि। जस्तै एक दिन पढ्यो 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 एक दिन गऱ्यो भने, जस्तै पढ्यौ 2-3 दिन अगाडिको सबै पढ्यो होइन, ल हिजो सबै पढ्यो, अब आज एक दिन टेस्ट लिने, अनि त्यसपछि अब अर्कोचोटि कहिले लिने, त्यसको एक हप्तापछि लिने, त्यसपछि एक महिनापछि लिने, महिनामा यसरी लियो भने यो एक दिन पढेको अर्को हप्तापछि याद भइरहेको हुन्छ, यो हप्तामा गरेको यो एक महिनामा, अनि यसरी नै हो क्या रिभिजन भइरहेको हुन्छ। यो त आफ्नै तरिकाले लिँदा पनि हुन्छ र मैले आइडिया दिएको बुझ्यौ नि। मेन भन्न खोजेको रिभिजन चाहिँ एकदम गर। मात्र 10 मिनट चाहिँ के बोलेँ मैले, यत्रो टाइम गइसक्यो। र एक्जाममा के गर्ने अब, यत्रो पढेर मात्र भयो त, एक्जाममा गएर लेख्ने हो क्या मेन कुरो भनेको। एक्जाममा जसले राम्रो गर्न सक्यो त्यही हो क्या एक्जाम हलमा। तिमीलाई बाहिर कसले के के गर्यो केही हुँदैन र, पढेकोले पनि बिगार्छ, कहिलेकाहीँ बिग्रिन्छ।
जस्तै इजी क्वेसन पहिलो गर्ने, बुझ्यौ नि। सुरुमै तिमीहरूले हार्ड गऱ्यो भने गजुङ गुजुङ के के हुन्छ, सुरुमै आएको क्वेसन टक्क मिलाएर फर्मेट बनाएर गर्ने, सर एकदम सुरुमै इम्प्रेस हुन्छ क्या, यो खतरा विद्यार्थी रहेछ भनेपछि तिमीहरूको हर चिज चेक गर्दैन क्या त्यसले, त्यसको माइन्डमा बसिहाल्छ क्या, यो साइकोलोजिकल फ्याक्ट हो क्या। सुरुमै राम्रो राम्रो छ भने त्यसले यो सबै राम्रो राम्रो गर्छ भन्दै ठ्याक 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 हेर्दै, त्यही भएर त्यो जुन चाहिँ एन्सर लेख्छ नि तिमीहरू स्टेप स्टेप, जस्तै स्टेप वानमा फर्मुला लेख, स्टेप टूमा क्यालकुलेसन, स्टेप थ्रीमा एन्सर भन्दै अन्तिमको स्टेपलाई टक्क बाकसमा लाउने, ब्राकेटमा लेख्ने क्या, टेबल बनाएर। फर्मुला, रियाक्सन, डायग्राम, त्यो बुझ्नको लागि त डायग्राम चाहियो नि, यो डायग्रामहरू एकदम क्लियर राख्ने, भरिसक्यो हर चिजमा डायग्राम दिन खोज्ने फिजिक्समा। अनि प्रेजेन्टेसन सफा राख्ने, यही हो मेन भनेको हर चिजमा। दुनियाँमा यसैले त खाएको छ नि, प्रेजेन्टेसन जसले खतरा दिन सक्यो त्यसैले बिको होइन। त्यही भएर कसरी प्रस्तुत गर्छौ तिमीहरू, त्यही भएर सुरुमा सजिलोबाट आफूलाई आउने क्वेसन सजिलो गाह्रै छ भने पनि आफूलाई आउँछ भने सुरुमा हानिदिनु, नआएको बिस्तारै बिस्तारै गर्ने, आएको त्यो सुरुमा लेख। भएर बुक पुरा पढ्ने नै होइन, बुझ्यौ नि, त्यो किताब सबै पढ्ने नै होइन। त्यही भएर एकदम करिकुलम ग्रिड फलो गर्ने, च्याप्टर पुरा बुझ्ने क्या, किताब पुरै पढ्ने नै होइन, च्याप्टर बुझ्ने हो होइन। र धेरै विद्यार्थी 8-10 घन्टा पढ्छन्, यो सबैले गर्छ नि प्रायः धेरैले हेर है, 8-10 घन्टा पढेर पनि टप नहान्ने विद्यार्थी धेरै छन्, तर के गर्छन्, रिभिजन गर्दैनन्। रिभिजनले गाँड मार्छ अरे त हर चिजमा हेर, रिभिजन गरेन भने खुल्क्यो, टप हान्ने त नसोच, उही मरेर पास हुन्छौ। टप्परहरूले कम पढेर पनि रिभिजन धेरै गर्छन्, यही हो टप्पर माइन्डसेट भनेकै past question plus daily revision plus daily revision, यही हो ट्रिकी। के अरे टप हान्ने तरिका रिभिजन। ल मैले कसरी कसरी भनेको छु, अब एकदम पार्टिकुलर विषयको भिडियो बनाउनु लाग्यो भने पनि बनाइदिन्छु म, म्याथ, फिजिक्स, केमिस्ट्री। ल